नमस्कार, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हो एबीसी टेलिभिजन गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म सुशील खरेल। आउन समाचारको सुरुवात गरौँ यस समयको सर्वाधिक टप स्टोरीबाट। चालक दलका 3 सदस्य सहित 22 जना लिएर खोटाङको लामी डाँडाबाट काठमाडौँ आउँदै गरेको तारा एयरको विमान बेपत्ता भएको छ। विमानमा 16 यात्रुमध्ये 15 नेपाली र 1 विदेशी नागरिक रहेको बताइएको छ। बुधबार दिउँसो 3:08 उडेको विमान 5 मिनटपछि नै सम्पर्कविहीन भएको हो। N9NAFXDHC 6 twin विमानले 3:40 काठमाडौँ अवतरण गर्नुपर्ने थियो, तर विमानको अझै अत्तोपत्तो छैन। हराएको विमानको खोजी जारी रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका कर्मचारीले बताएका छन्।
15:08 बजे लामी डाँडाबाट काठमाडौँको लागि उडेको तारा एयरको 9NAFX DHDH6 twin otter जहाजको अवतरण समय 15:40 बजे रहेकोमा स्थानीय समय 15:13 देखि सञ्चार सम्पर्क टुट्न गई हालसम्म सम्पर्कविहीन रहेको हुँदा उक्त जहाजको खोजी कार्यको लागि सम्भावित क्षेत्रतर्फ तदारुकताका साथ एयर डाइनेस्टीको 9NAFQ AS350 र 9N alpha correction 9NAGU AS350 तथा तारा एयरको वायुयान लगायत अन्य वायुयान त्यसतर्फ उडिसकेको बेहोरा सम्बद्ध सबैको जानकारी गराइन्छ।
अहिले रात परेकाले भोलि बिहान मात्र खोजी कार्य गरिने उच्च सुरक्षा स्रोतले जनाएको छ।
खोजी कार्यमा थप परिचालनका लागि नेपाली सेनाको।
खोजीका लागि सेनाका दुईवटा हेलिकप्टर रुम्जाटारमा पुगिसकेका छन्। विमानका मुख्य चालक अनुप शाक्य, सहचालक सचेन्द्र श्रेष्ठ र परिचारिका सदीक्षा श्रेष्ठ सहित सबै यात्रुको अवस्था अज्ञात छ। विमानमा खोटाङको हलेसी महादेवको दर्शन गरेर फर्किएका तीर्थयात्रु चढेको बताइएको छ। विमानमा रहेका यात्रुहरूमा TR Tamang, G Sherpa, K Sherpa, KW Lama, P Tamang, S Tamang, S Tamang रहेका छन्। यस्तै RT Tamang, TG Lama, KN Lama, JD Sherpa, LW Sherpa, SB Lama, T Sherpa, Miss TY Sherpa, PW Tamang, TV Tamang, TW Sherpa रहेको एयरलाइन्सले जनाएको छ। सम्पर्कविहीन विमानको खोजीका लागि एयर डाइनेस्टीका 2 तथा नेपाली सेनाको एक हेलिकप्टरको सहायता लिएको छ। पछिल्ला दिनमा नेपाली आकाश हवाई यात्राका लागि जोखिमपूर्ण रहेको भन्ने विश्लेषकहरूको ठम्याइलाई तारा एयरको यो प्रकरणले बल पुर्याएको छ। अर्कोतर्फ भगवानपुरको शिखरपुरमा अग्नि एयरको विमान दुर्घटना भएको 2.5 महिनाभित्रै भएको अर्को यो घटनाले नेपाली आकाशमा यात्रा गर्नेहरूलाई सशङ्कित बनाइदिएको छ।
खोटाङको लामी डाँडाबाट काठमाडौँका लागि उडेको तारा एयरको विमान आज दिउँसो करिब 3:15 बजेदेखि सम्पर्कविहीन छ। विमानमा 19 जना यात्रु र चालक दलका 3 सदस्य रहेको जानकारी तारा एयरले दिएको छ। चालक दलका सदस्यहरूमा क्याप्टन AR Shakya, सहचालक सचिन्द्र श्रेष्ठ र परिचारिका सुदीक्षा गुरुङ रहेको जानकारी दिइएको छ। लामी डाँडाबाट दिउँसो 3:08 जाँदा उडेको विमान 3:13 जाँदा टावरसँग अन्तिम पटक सम्पर्क भएको थियो। विमान सम्पर्कविहीन भएपछि उद्धारका लागि दुईवटा हेलिकप्टर परिचालन गरिए पनि तत्काल विमानको अवस्थाबारे कुनै पनि जानकारी प्राप्त हुन नसकेको उद्धार समन्वय समितिले जनाएको छ। उद्धारका लागि परिचालन गरिएका दुवै हेलिकप्टरलाई साँझ परेपछि ओखलढुङ्गाको रुम्जा टारमा राखिएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा समाचारदाता बद्रीकाजी गुरुङ अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बद्रीजी,
हजुर सन्ताजी,
विमान सम्बन्धी केही नयाँ जानकारी पाउनु भएको छ?
अहिले यो नेपाल नागरिक उड्डयन प्राधिकरणको रेस्क्यु कोअर्डिनेसन कमिटीको मिटिङ भर्खरै सम्पन्न भइसकेको छ र मिटिङपछि हामीलाई प्रेस रिलिज बाँधिएको छ र त्यसमा आजको लागि उद्धार कार्य बन्द गरिएको भन्ने जानकारी हामीलाई दिएको छ। र अहिले नागरिक उड्डयन प्राधिकरणको अधिकारीहरूसँग हामीले अनौपचारिक कुरा गर्दा उहाँहरूको अनुमान अनुसार चाहिँ जहाजको 3 बजेर 13 मिनट जाँदा अन्तिम सम्पर्क भएको थियो टावरसँग र त्यस पछाडि बारम्बार जहाजको चाहिँ सम्पर्क टावरसँग नहुनु पनि सक्ने हुनाले त्यति नै बेला चाहिँ जहाज हराएको भन्न सक्ने अवस्था नहुन सक्छ भन्ने उहाँहरूको चाहिँ अड्कल छ। र त्यो अनुसार चाहिँ उहाँको अड्कल अनुसार चाहिँ रामेछाप र ओखलढुङ्गाको सिमानामा जहाज दुर्घटनाग्रस्त भएको हुन सक्ने चाहिँ उहाँले अनुमान लाउनु भएको छ।
अन्य हजुर, दुर्घटनाको कारणबारे प्रारम्भिक अनुमान केही छ?
र
के दिनुभएको छ
अहिलेसम्म चाहिँ जहाजको बारे कुनै कुरा जानकारी प्राप्त भइसकेको अवस्थाहरू छैन र त्यो कारणले गर्दाखेरि अब आजको लागि उद्धार कार्य रोकिएर भोलिबाट मात्रै उद्धार कार्यको जहाजको खोजी सुरु गर्ने भन्ने उनीहरूले निर्णय गरेको छ। र अहिले हामीले प्राप्त जानकारी अनुसार सेनाको नाइट भिजन हेलिकप्टर पनि हराएको विमानको खोजीको लागि जाने भन्ने कुरा छ, तर त्यो अहिलेसम्म उडिसकेको अवस्था चाहिँ छैन।
भन्दाखेरि दुर्घटनाको मौसमको कारण अथवा कुनै पनि कारण हुन सक्ने कुनै पनि अनुमान लगाएको छैन अहिलेसम्म।
र अहिले नागरिक उड्डयन प्राधिकरणको अधिकारीको अनुसार मौसम चाहिँ त्यति प्रतिकूल अवस्था थिएन, त्यो कारणले गर्दाखेरि मौसमको कारण जहाजको दुर्घटना भएको हुन सक्ने सम्भावना एकदमै कम छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र अहिले चाहिँ यो विमानको बारेमा आधिकारिक जानकारी दिनको लागि सम्बन्धित विमान कम्पनीको कुनै पनि पदाधिकारी हामी सम्पर्कमा हुनुहुन्न। अहिले हामी विमानको हेड अफिसमै छौँ।
हजुर बद्रीजी, अब जुन विमानका यात्रुहरूका आफन्तहरू त्यता कतै देखिनु भएको छ, के छ एयरपोर्टको, यहाँको एयरपोर्टको अवस्था?
अहिले एयरपोर्टमा चाहिँ अहिले आफन्तहरू छैन, तर यहाँ विमानको हेड अफिसको अगाडि चाहिँ आफन्तहरू चाहिँ यहाँ जम्मा हुनु भएको छ र आफन्तहरूले पनि यहाँका विमानका पदाधिकारीसँग सम्पर्क गर्न सकिरहनु भएको छैन। र उहाँहरूको गुनासो के छ भनेदेखि दिउँसै हराएको जहाज र यति बेलासम्म जहाजको बारेमा कुनै जानकारी प्राप्त नहुनु भनेको जहाजको खोजी कार्य प्रभावकारी रूपमा हुन नसकेको गुनासो चाहिँ उहाँहरूले गर्नुभएको छ।
कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता बद्रिकाजी गुरुङ। खोटाङको लामीडाँडाबाट काठमाडौँको लागि उडेको तारा एयर विमान हराएको बारेमा हामीलाई जानकारी दिँदै।